कर्म गरी आफ्नो भाग्य आफै लेख्नेहरूलाई सलाम छ, खुला आँखाले ठूला सपना देख्नेहरूलाई। Hello, welcome back. I am motivational speaker, life coach, business mentor, तपाईहरुकै साथी विश्वास बडु। आज फेरि अर्को भिडियो ल्याएर तपाईहरुमाझ आएको छु। यो भिडियोमा हार्दिक स्वागत गर्दछु। तपाईहरुकै कमेन्ट अनुसार यो बिजनेस सिरिज चलाएको छु, जुन यो सिरिज अनुरूप आज थुप्रो साथीभाइहरूले यस्तो सोध्नु भएको थियो मलाई, सर 4-5 लाख 5-7 लाख लगाएर कामदार बिना पनि मजाले बसी बसी बिना मेहनत गरेर बिजनेस गर्न सकिँदैन, पैसा कमाउन सकिँदैन भनेर केही साथीभाइहरूले जिज्ञासा राख्नु भएको थियो। आज वाउवाला पैसा कमाउने आइडिया लिएर आएको छु। आज साँच्चीकै यो मैले जब रिसर्च गरेँ, अध्ययन गरेँ, यस्तो को होला त जो 5-7 लाख लगाएर मजाले बिना मेहनत पैसा कमाउन सकिने खाले बिजनेस कुन होला भनेर विचार गरेँ, रिसर्च गर्दै गएँ। त्यस पछाडि मलाई केही साथीभाइहरूले भनेको कुरा र मेरो अध्ययन अनुरूप मैले आज यो बिजनेस, यो पैसा कमाउने आइडिया तपाईँहरूमाझ लिएर आएको छु। यो हो कार वाशिङ, बाइक वाशिङको। आज कार वाशिङ, बाइक वाशिङ तपाईँहरूले देख्नुभएको होला, मान्छेहरूले हातले मजाले धोइराखेका र कयौँ एउटै बाइक धुन आधी घन्टा, एउटै कार धुन एक एक डेढ डेढ घन्टा लाग्ने त्यस्तो हाम्रो ठाउँतिर देख्नु भएको छ होला तपाईँहरूले। र त्यसैमा केही साथीभाइहरूले सर वर्कसप गर्दाखेरि कस्तो होला, हामीले यो कार, मोटरसाइकल, बसहरू मर्मत गर्ने ग्यारेज खोल्दा, वर्कसप खोल्दा कस्तो होला पनि भन्नुभएको थियो। तपाईँहरूलाई यो डबल मौका छ है। यदि तपाईँहरूसँग अलिकति बढी लगानी छ, यो बिजनेसबाट यति धेरै पैसा कमाउन सक्नुहुन्छ। अब कसरी कस्तो छ यो बिजनेस म तपाईँहरूलाई बताउँछु। प्लिज ध्यान दिएर सुन्नुहोला, भिडियो पुरा हेर्नुहोला, स्किप नगर्नुहोला र मन पर्यो भने पछाडि धेरै मेहनत गर्छु तपाईँहरूको लागि। यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला है त। यो बिजनेस अब तपाईँहरूलाई देखाउँछु म। यहाँ जस्तो हाम्रो सहरतिर, हाम्रो बजारतिरका एरियाहरूमा कार, बाइक, बसहरू हातले धुने, हातले सफा गर्ने थियो नि, अब एउटा नौलो मेसिन आइसकेको छ बजारमा, इन्डियामा लन्च गरेको छ कि त्यो मसिन अहिले कार, बस, जीप र बाइक सँगै धुन मिल्ने बनाउन सकेको छैन। त्यो आगामी दिनमा प्रोसेसमा छन्, सायद अबको 2-2.5-3 महिनाभित्रमा कम्पनीले लन्च गर्छौँ भनेर त्यो कुरा बाहिर भनिरहेका छन्। अहिलेलाई चाहिँ सिङ्गल कार र बाइक अलग अलग वास गर्ने मेसिनहरू हेर्नुहोस् है। कार र बाइकलाई अलग अलग धुने, यो कसरी धुन्छ त? अब यहाँ मान्छे पनि चाहिँदैन, तपाईँ मजाले त्यहाँ बस्नुहोस्, अपरेटर गरिदिनुहोस्, त्यो आफै धुन्छ मसिनले, आफै साबुन लगाउँछ, आफै पखाल्छ, त्यो 95% क्लियर गरिदिन्छ यसले। जस्तो सहरतिरको एरियामा जहाँ पानी कम छ, पानी पनि एउटा सामान्य बाइक धुनको लागि कम्तीमा 50 लिटरसम्म पानी लाग्छ भनौँ न, यसबाट धुनको लागि बढीमा 8 लिटर पानी भएपछि मजाले एउटा बाइकलाई सफा गर्न सक्छ। अब यसको प्रोसेस हेर्नुहोस्, यो कसरी धुन्छ त। अब जस्तो यो बाइक हेर्नुहोस् है तपाईँ, यो बाइक धेरै फोहोर छ, यसको इन्जिनदेखि लगेर यसको पुरै बाइकमा धुलो माटो छ। अब यो बाइकलाई कसरी धुन्छ त भन्ने कुरा यहाँ हेर्नुहोस्। अब तपाईँले सर्वप्रथम यो बाइकलाई यहाँ राख्नुभयो, राखिसके पछाडि अब यसको यताबाट पनि पानी फाल्छ, यो साइडबाट पनि पानी फाल्छ, मुनिबाट पनि पानी फाल्छ। त्यही मेसिनमा नुजल जोडेको हुन्छ, त्यो पाइप फाल्ने हुन्छ, त्यसैबाट त्यो सर्फ पनि, त्यो सरफ भनौँ या साबुन, त्यो फिज, त्यो पनि त्यसैमा हुन्छ। अब त्यसबाट त्यसले पानी फाल्छ मजाले, मुनिबाट पनि, यताबाट यताबाट पनि, अनि बाइक अगाडि बढ्छ यसरी। हेर्नुहोस् है कसरी पानी फाल्दैछ, अनि तलबाट पनि पानी फाल्दैछ यसरी मजाले दायाँ बायाँ। त्यसपछि दुई प्रोसेस सक्यो। यो यस्तो धुलो माटोवालो बाइक अब एकछिनमा यति सफा क्लियर हुन्छ। त्यसपछि तलबाट पनि फाल्यो, अनि अब दोस्रोचोटि अब हेर्नु यो साबुन कसरी फाल्दैछ, साबुनको फिज मजाले बाइकको दुइटै साइडतिर साबुनको फिजहरू फाल्दैछ। अनि त्यस पछाडि अब तेस्रो स्टेपमा फेरि अब पानीले त्यो फिजलाई पखाल्नु पर्यो, फेरि अब लगेर बाइकलाई यसरी अगाडि धुँदै लान्छ। अब हेर्नुहोस् यो बाइकलाई हेर्नुहोस्, अब कस्तो क्लियर, कस्तो साफा चटक्क देखिएको छ। यहाँ कुनै मेहनत लागेन, यहाँ कुनै कामदार लागेन, तपाईँलाई मात्र त्यही मेसिन किन्दाखेरिको पैसा हो। सहर बजारमा कहीँनिर एउटा ठाउँ खाली ठाउँ भाडामा लिए पनि घरै चाहिन्छ भन्ने पनि छैन, टिनको छाप्रो बनाएर एउटा सामान्य बनाउन सक्नुहुन्छ। त्यही किसिमले यो बाइक मात्र होइन, कार पनि सेम यसै किसिमले कारलाई पनि वासिङ गर्ने अलग मेसिन छ। यो कारलाई वासिङ गर्ने पनि हेर्नुहोस्, सेम यही प्रोसेसमा कारलाई वासिङ गर्छ। अब एउटा बाइक सफा गर्नको लागि दिनमा हातबाट धुनको लागि आधी घन्टा लाग्थ्यो भने पछाडि यसरी यो किसिमले धुँदा 5 मिनटमा, बढीमा 7 मिनट नभए 5 मिनटमा तपाईँको बाइकलाई पुरा क्लियर गरिदिन्छ। त 7 देखि 8 मिनटमा तपाईँको पुरा त्यो जीपलाई, गाडीलाई पुरा क्लियर सफा गरिदिन्छ। अब जस्तो अरू हातले धुँदाखेरि अरू दिन अरू ग्यारेजमा अरू ठाउँमा मान्छेहरूले दिनको 30 बाइक धुन सक्थे भने यसबाट धुँदाखेरि दिनको कम्तीमा पनि 80 बाइकभन्दा बढी धुन सक्नुहुन्छ। यसबाट दिनको कार धुने हो भने पछाडि 50-60 कारभन्दा बढी यसबाट धुन सक्नुहुन्छ। अब जस्तो बाइकको लागि अरू ठाउँमा तपाईँहरूले 150 रुपियाँमा धुँदैछन्, 100 रुपियाँमा धुँदैछन् भने तपाईँहरू 80मा नै धोइदिनुहोस्। अरू ठाउँमा 200मा 300मा धुँदैछन् भने तपाईँहरू 100मा नै धोइदिनुहोस्। अब त्यो बजारको रेट अनुसार कुन ठाउँमा कति छ, अब जुन ठाउँमा पानी कम छ त्यो ठाउँमा अलि बढी रेट हुन्छ, अलि विकसित सहरमा अलि बढी हुन्छ, अलि सानोतिनो सहरमा अलि कम हुन्छ। त्यो रेट अनुसार तपाईँहरूले त्यहाँ त्यो जब बिजनेस सुरु गर्नुभयो यसबाट मेहनत पनि लागेन, एकचोटि लगानी गर्नुभयो, कामदार पनि चाहिएन तपाईँलाई। र यसबाट अर्को फाइदा के हुन्छ भने पछाडि जस्तो टाइमको बचत तपाईँकोमा, जस्तो म आउँछु मेरो कार लिएर, मेरो बाइक लिएर, या अर्को कोही मान्छे आउँछ आफ्नो कार आफ्नो बाइक लिएर, त्यो धुँदाखेरि मान्छेलाई अहिले एकदम यो समय भनेको समयको यति पाबन्दी छ, मान्छेलाई समयको बचत हुन्छ। एक ठाउँमा गएर मेरो आधी घन्टा लाग्छ बाइक धुन, एक ठाउँमा 5 मिनट, म आधी घन्टा लाग्ने ठाउँमा किन जाने, 5 मिनट लाग्ने ठाउँमा जान्छु नि, हो कि होइन भन्नु त? जो पनि त्यही खोज्ने हो, टाइमको बचत। त्यसपछि अरू ठाउँमा हातले पनि धुन्छ, राम्रोसँग पनि धुइँदैन, त्यसमा पैसा पनि अझै बढी लाग्छ, तर त्यहाँ मेसिनले धोइराखेको छ, छिटो पनि भइराखेको छ, पैसा पनि कम लाग्दैछ। यसबाट कति कमाउन सकिन्छ त? केही नभए पनि जस्तो बजार एरियामा कम्तीमा पनि तपाईँको यदि छिटो छिटो धुन्छ भने पछाडि त दिनको है बढी पनि होला, अहिले एभरेजमा लगाउँ जम्मा 30वटा मात्र बाइक धोयो, 30वटा बाइक। अरू ठाउँमा बाइक धोएको 100 रुपियाँ छ, तपाईँले 50मै धोइदिनु भयो। 30वटा बाइक धुनुभयो, दिनको 50को दरले 1500 रुपियाँ त बाइकबाट मात्रै कमाउनु भयो। 50 रुपियाँको दरले 30 मात्र है, त्योभन्दा बढी पनि सहरमा कति छन् कति छन् बाइक, तपाईँको 5 मिनटमै बाइक धोइदिन्छ भने तपाईँकै वर्कसपमा आउँछन् नि। त्यो भएर 1500 एभरेजमा 30 लगाउँ, 1500 रुपियाँ त्यो कमाउनु भयो। अब कारको कुरा गरौँ, अरू ठाउँमा 400 देखि 500 रुपियाँभन्दा बढी लान्छन्, तपाईँहरूले 300 रुपियाँ मात्रै लानुभयो। एउटा कार धोएको 300 रुपियाँ लानुभयो, 300 रुपियाँमा मात्र दिनको 10वटा कार मात्रै धुनुभयो भने पनि 3000 रुपियाँ हुन्छ। 3000 रुपियाँ मजाले कारबाट कमाउनु भयो। 3 1 4, 4500 रुपियाँ एभरेजमा न्यूनतम पनि प्रतिदिन 4500 रुपियाँ तपाईँको मजाले कमाउन सकिन्छ। थोरैमा पनि है, योभन्दा धेरै पनि कमाउन सकिन्छ। अहिले 4500 रुपियाँ लगाउँ, 4500 रुपियाँ दिनमा कमाउन सकिन्छ। अब यसको खर्च कति आउला त? पानी र बिजुलीको गरेर तपाईँको दिनको ल 1000 रुपियाँ मात्रै खर्च आए पनि, 1000 नै नआउला, मानौ हामीले 1000 लगाइदिउँ, पानी र बिजुली गरेर 1000 रुपियाँ खर्च आयो भने 3500 रुपियाँ बचत भयो। 3000को दरले 30 तिया 90, लगभग 1,15,000-20,000 रुपियाँ मजाले कमाउन सक्नुहुन्छ। ल अब छोडिदिउँ 1,15,000-20,000 रुपियाँ, 1 लाख रुपियाँ पनि धेरै हो। मान्छे बीसौँ लाख लगाएर विदेश जान्छन्, विदेश गएर 1.5-2 लाख कमाउँछन् अरूको देशमा, तर 1 लाख कमाउनको लागि 7-8 लाख लगाएर आफ्नो बिजनेस पनि। अब त्यसमा त्यो कार धुने मात्र होइन, एउटा मिस्त्री खोजिदिनुहोस्, कोही मर्मत सम्भार गर्न जान्ने ग्यारेजको मेकानिक खोजिदिनुहोस्, त्यसमा गाडीहरू बाइकहरू बिग्रेका सानतिना पङ्चरहरू पनि त्यसमा उ गर्ने, सानतिना पाट पूर्जाहरू यताउति डबल कमाए। यस्तो फाइदा। उता ग्यारेजबाट उता वर्कसप धुनलाई पनि त्यो अटोमेटिक मेसिनले धोइदिएको छ, तपाईँको मिस्त्रीले उता ग्यारेजबाट सामान पाट पूर्जा उ गरेर पनि कमाइरहेको छ। कति कति फाइदा छ। केही साथीभाइहरूले कमेन्ट गर्नुभएको थियो, सर वर्कसप खोल्दा कस्तो होला, वर्कसप खोल्ने सोचमा छौँ। वर्कसप मात्र होइन, तपाईँ वर्कसपसँगै यो पनि खोल्नु होला, यो बाइक वासिङ, कार वासिङ। यसले तपाईँलाई यति धेरै फाइदा दिनेछ कि जो मैले वाउ बिजनेस त्यत्तिकै भनेको होइन, यो वाउ बिजनेस हो, बिना मेहनत। यसमा तपाईँ कुर्सीमा बस्नुहोस्, त्यहाँ हेरिराख्नुहोस्, मजाले त्यहाँ पाइप यस्तै आफै हान्छ। फेरि पनि यो फुल स्क्रिनमा हेर्नुहोस् है तपाईँहरू, फुल स्क्रिनमा देखाउँछु म। हेर्नुहोस् कसरी बाइकलाई पहिला भित्र हाल्नुभयो हो। बाइक भित्र हालिसके पछाडि अब त्यो नुजलबाट, त्यो पाइपबाट तपाईँहरूले पानी चलाइदिनु भयो। पानीको फोरा, अब पानीको फोरा आयो मजाले। हेर्नुहोस् यताबाट पनि आइरहेछ, उताबाट पनि आइरहेछ, त्यस्तै मुनिबाट देखिँदैन, मुनिबाट पनि आइरहेको हुन्छ, मुनिबाट पनि आइरहेको हुन्छ। अब त्यो मजाले एकचोटि पहिला हेर्नुभयो, त्यो बाइक पहिला कस्तो फोहोर थियो होइन, त्यो बाइक हेर्नुहोस् पहिला यो कस्तो धुलो माटो भएको फोहोर भएको छ, तल इन्जिनमा पनि हेर्नुहोस् यसको। अब हेर्नुहोस् यसलाई अब त्यहाँ राखिसके पछाडि पानीले मजाले दुइटै साइडबाट फोहोर हान्छ, पानीले मजाले हान्यो। त्यस पछाडि अब यसमा पानीले अलिकति सफा गर्यो पहिलोचोटि, दोस्रोचोटिमा अब साबुन लाग्छ त्यसमा, हेर्नुहोस् साबुन मजाले पठायो, दुइटै साइडबाट त्यसै गरी साबुन फालिरहेको हुन्छ, तलबाट पनि साबुन फाल्छ। अब त्यो सरफ भनौँ न, त्यो बाइक हेर्नुहोस् कस्तो सेतो भइसकेको छ, पुरा बाइक सेतो देखिन्छ, बाइक सेतो भइसक्यो। अब त्यस पछाडि दोस्रोचोटि अब पानीको फोराले त्यो पुरा सफा गर्छ। हेर्नुहोस् मजाले दुइटै साइडबाट पानी हालेर मजाले सफा गरिदियो। गरिसके पछाडि अब हेर्नुहोस् त, अब यो बाइकलाई हेर्नुहोस् कस्तो सफा देखिएको छ, अघि कस्तो थियो अहिले कस्तो। यो 5 मिनट पनि लाग्दैन, 5 मिनटमा एभरेजमा। अब हेर्नुहोस् यति छिटो बाइक धोइसक्छ, यसरी यति सजिलो तरिकाले बिना मेहनतले बाइक धोइसक्छ। अब तपाईँहरूले देख्नुभयो, फुल स्क्रिनमा पनि देखाएँ मैले। सेम कारको पनि यही प्रोसेस हो, तपाईँ साइडमा हेर्नुहोला, कारको पनि यस्तै प्रोसेस हो। अब यदि तपाईँले सहरहरूतिर यो गर्नुभयो यो बिजनेस भने अहिलेसम्म नेपालमा जति छन् हातैले धुने किसिमका छन्, हातैबाट फोरा हानेर धुन्छन्। अब कार मात्र होइन, बस पनि धुन सक्नुभयो, जीप धुन सक्नुभयो, भ्यान धुन सक्नुभयो, त्यस पछाडि तपाईँहरूले बाइकहरू धुन सक्नुभयो। यसमा मजाले कति कति कमाइ, वाउ बिजनेस हो। कृपया यो बिजनेस सुरुवात गर्नुहोला। अहिले नेपालमा पुगेकै छैन मेरो विचारमा। भारतले पनि पहिलोचोटि नै लन्च गरिरहेको छ यो बिजनेसलाई। अब भारतमा पहिलोचोटि आउँदैछ भने नेपालमा आउने कुरै भएन। बिस्तारै अहिले तपाईँ कार र बाइक दुइटैको सेट किन्दाखेरि तपाईँलाई बढीमा 12 लाख जति खर्च लाग्छ। दुइटै कारको र बाइकको किन्दाखेरि 12 लाख नेपाली खर्च लाग्छ। अब टोटल सेट यताउति बिजनेस गर्दाखेरि 15 लाख रुपियाँ लाग्छ होला। बाइकको मात्र गर्न चाहनुहुन्छ भने त्यसमा बाइकको लागि तपाईँलाई बढीमा 5 लाख, 6 लाख, यति 6 लाख रुपियाँसम्म भए पछाडि बाइकको गर्न सक्नुहुन्छ। बाइक होइन कारको मात्र गर्छु भन्नुहुन्छ भने पछाडि केही 8 लाखदेखि 10 लाखसम्म, 12 लाखसम्म गर्न सक्नुहुन्छ। तपाईँले छिट्टै यसको कम्पनीले लन्च गर्दैछ बाइक र कार एउटै मेसिनमा राखेर धुन मिल्ने। यो बाइक र कार एउटै मसिनमा राखेर धुन मिल्ने भयो भने पछाडि त झन् कति फाइदा, कति सजिलो, कति फाइदा, कति सजिलो। अब यसको कार र बाइक एउटैलाई धुन मिल्ने गरेर आगामी दिनमा अझै बाहिर निस्केको छैन, यो एक डेढ दुई महिना पछाडि बाहिर निकालेर हामी यसको रेट तोक्छौँ भनेको छ। लगभग एभरेजमा यो 7 लाखदेखि माथि सुरुवात हुनेछ। बाइक र कार दुइटै धुन मिल्ने लगभग 10 लाख आइसीसम्म, 7 देखि माथि 10 आइसीसम्म यो सुरु हुनेछ। यानि कि नेपाली लगभग 10 लाखदेखि माथि 16 लाखसम्ममा कार र बाइक दुइटै मजाले धुन मिल्ने। यो त्यस्तो बिग्रिने पनि होइन, यसलाई सिप पनि चाहिँदैन, ज्ञान पनि चाहिँदैन। यो बिजनेस गर्यो भने पछाडि तपाईँहरूलाई यति धेरै फाइदा हुनेछ। प्लिज कृपया मेरो अनुरोध छ, यो बिजनेस पनि तपाईँहरू कोही साथीभाइहरू जसको इन्ट्रेस्ट छ यो क्षेत्रमा, यो बिजनेस सुरु गर्नुहोला भन्दै आगामी दिनमा यस्तै अन्य भिडियोहरू ल्याएर आउनेछु बिजनेस आइडियाका। तपाईँहरूकै कमेन्ट अनुरूप यो सिरिज चलाएको छु। मोटिभेट, बिजनेस आइडिया, लाइफलाई कोचिङ गर्ने, गाइडिङ गर्ने किसिमका भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँहरूको माया साथ हौसलाको एकदम निरन्तर खाँचो छ। जसरी माया गर्दै हुनुहुन्छ यसै गरी माया गर्दै जानुहोस्। छोटो समयमा यति धेरै सब्सक्राइब, लाइक, सेयर, कमेन्टहरू आएको छ, तपाईँहरूलाई हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। र यति धेरै पैसा कमाउनुहोस्, यति धेरै पैसा कमाउनुहोस्, बिजनेसम्यान बन्नुहोस्, नामी दामी मान्छे बन्नुहोस्। हिजो होस् या आज या भोलि कसैले तपाईँलाई पैसाको लागि हेपेको थियो, हेप्छ या हेप्नेछ, त्यसको अगाडि यति धेरै पैसा कमाउनुहोस्, यति धेरै पैसा कमाउनुहोस्, लाख लाखको बिटो लगेर मजाले हावा लगाउँदै हेर हामी पनि पैसा कमाउन सक्छु भनेर देखाउनुहोस् भन्दै तपाईँहरूको साथी विश्वास बडु यो भिडियोबाट बिदा हुन्छ। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ मस्त व्यस्त रहनुहोस्।
आत्मविश्वास कहिले कमी नगर्नुहोस्, बुलन्द बनाउनुहोस्। हस् त, नमस्ते।